बालेन हो राज्य, हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी बुझेका छौँ। मान्छे बसिरहेको छ यार यहाँनिर, पशु होइन त। छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो, होइन। हामी मान्छे हौँ, मानव हौँ। हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। गाईबस्तु हो धपाउनु खोजेको।
उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो? सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट।
दर्शकवृन्द, रातिको समय छ र सुकुम्बासी बस्तीमा डोजर फेरि चल्ला कि भनेर यतिखेर सुकुम्बासी बस्तीमा बसिराख्नु भएको बासिन्दाहरू उहाँहरू यसरी बाहिर निक्लेर टायर बालिरहेको छ र धुवाहरू देख्न सक्छौँ भने केही समय अगाडि थापाथलीको सुकुम्बासी बस्तीमा डोजर लगेर गएपछि यतिखेर यो सिनामङ्गलको यो कोरिडोर नजिक तपाईँले देख्न सक्नुहुन्छ धेरै भिडभाड छ र अगाडि टायर बालेर यतिखेर सुकुम्बासी बस्तीको स्थानीयहरूले विरोध गरिरहेको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ भने अगाडि चाहिँ गाडीहरू जानको लागि प्रतिबन्ध गराएको छ भने मिडियाकर्मीहरूलाई पनि छिर्न नदिएको अवस्था छ। यद्यपि किन छिर्न नदिएको भन्ने कुरा अलिकता गाह्रै छ, किनभने उहाँहरू एकदम आकर्षित हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर साहबसँगदेखि लिएर यहाँको सांसददेखि लिएर सबैसँग आकर्षित हुनुहुन्छ। यहाँ भिडभाड पनि देख्न सक्छौँ हामीले र यहाँ चाहिँ धेरै मानिसहरू बसोबास गर्नुहुन्थ्यो, उहाँहरूको वैकल्पिक कुनै उपाय छैन भनिराख्दाखेरि पनि देख्न सक्नुहुन्छ।
एउटा कुरा यहाँ धेरै साथीहरू सभासददेखि लिएर धेरैले बोल्नुभयो कि 2 महिना अगाडि 3 महिना अगाडिदेखि हामीले जानकारी दिएको नि, किन उठ्नु भएन?
अँ।
यस्ता खालको लाचार, यस्ता खालको अमानवीय एउटा शब्दहरू बोल्दाखेरि सभासद जस्तोले यो तपाईँहरू मान्नुहुन्छ? के बोल्नुभयो उहाँले? मान्छे हो, मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको। उठेर जाँदैन नि त, उठेर त्यो के हो? गाईबस्तु हो धपाउनु खोजेको। यदि पत्रकार मित्रहरू सच्चा एउटा राष्ट्रको एउटा तपाईँहरू चौथो अङ्ग हो, यदि लेख्नुहुन्छ भने यदि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन। यो हाइकमवाद यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन। यसको लडाइँ आवश्यक हुन्छ। म धेरै कुरा राख्न चाहिनँ यहाँहरूसँग मित्रहरू हो। आज एउटा यहाँ यो सभासद बोल्दैछ, पीडा यो बिल्डिङहरूमा बसेर त्यो ठाउँमा हिँडेर भित्र छिरेर पीडा के छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको सांसद हुनुहुँदो रहेछ उहाँ अहिले बोल्ने।
बाहिर को हाम्रो क्षेत्र छैन, हामी सिङ्गो राज्यभरि छौँ।
हजुर हजुर, भोटर लिस्ट छ होइन यहाँहरूको?
एउटा कुरा भोट लिस्ट हाम्रो छ, यो भोट लिस्टको कुरा होइन कि नागरिक त हुँ नि हामी, होइन, भोट दिँदा मात्र हो र।
छ। हजुर।
तर उहाँ जस्तो एउटा सभासद जस्तो त्यस्तो खालको चाहिँ नि बोलेर जाँदा तपाईँहरू के भन्नुहुन्छ? एउटा मानवता छैन, मानवीयता छैन। त्यतिकै पत्रकार तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले पनि साथ दिनुहोस् भने के साथ दिनुहोस् तपाईँहरूले भन्नुहोस् त?
त्यही त,
उहाँको अभिव्यक्ति के हो? बालेन शाह एउटा कुरा, बालेन हो राज्य, हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी बुझेका छौँ। मान्छे बसिरहेको छ यार यहाँनिर, पशु होइन त। छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो, होइन। हामी मान्छे हौँ, मानव हौँ। हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। हामी मान्छे थियौँ, कमसेकम वार्ता गरौँ, यसरी जाउँ भन्दा के हामी चाहिँ यो काठमाडौँ सहरको चाहिँ नि हामी चाहिँ यहाँ के अरे ऊ लगाएको छौँ? सिङ्गो राष्ट्रिय यो नेताहरूले ढुट्याएको छ।
यही अवस्थामा कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न यहाँ त्यसो
यो होइन भाइ, यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु पक्रिनु छोड्नु सरकार भने कि उहाँहरू को हुन्? उहाँ यहाँको यो मुलुकको को हुन् उहाँहरू? उहाँहरूको मात्रै मुलुक हो?
हो। तर यहाँ त जनता जनता भेट्ने जस्तो देखियो, यहाँ स्थानीयवासी भन्दै उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूसँग राज्य छ सबै, यहाँ प्रधानमन्त्री सबै उहाँहरूसँग छ। तर हामी सिङ्गल हामी लड्छौँ अब।
उहाँहरूले के भन्नु भने रैथानेले चाहिँ सडकको मापदण्ड अनुसार छोडिदिए जग्गा,
होइन, को
खै कता
तर उहाँहरू आएर बस्नुभयो भन्ने कुरा गरे उहाँ अघि।
कस्तो रैथाने भने को? रैथाने भने को? यो रैथाने भने कुन चरीको नाम हो?
यो जुन
मैले बुझ्न सकिनँ क्या मित्रहरू।
हजुर हजुर
हामी नेपाली नागरिक हो यार,
बोलाउनु न त्यो
सबै रैथाने त हो नि। कि हामी दोस्रो मुलुकका चाहिँ नि आएर चाहिँ यहाँ आएर त्यो भुटानी शरणार्थी त होइन होला।
बुवा, जस्तो खोला किनारमा सर्टेन मापदण्डभित्र त कायम हुनुपर्छ संरचना भन्ने त तपाईँलाई थाहा होला। जस्तो 22 मिटर जति भित्र त बनाउनु हुँदैन, 22 मिटरभन्दा बाहिर बनाउनु पर्छ। तपाईँहरूको नजिक छ भन्दाखेरि कुनै न कुनै हिसाबले हामीले नियम मान्नुपर्छ भन्ने त लाग्छ होला।
होइन, नियम मान्छु, 22 मिटर मान्नुपर्छ। तर उहाँहरू आउनुहोस्, आएर बसेर संवाद गर्दा हुन्छ। त्यसले समस्या कसरी चाहिँ हामी बाधक होइनौँ, हामी विकासको बाधक होइनौँ।
बाधा गर्नु होइन, होइन बाधा पनि भनेको छैन
यो काठमाडौँको चाहिँ एउटा 24 फुटे बाटो खनेर खोला किनारको बाटो खनेर समस्या नेपालको सिङ्गो मुलुक यस्तो यो विश्व साम उदाएको मुलुक आज कुन दलदलमा पुर्याएको छ इडाकारले, हो कि होइन भाइहरूले? तपाईँहरू आज यो मिडियाकर्मीहरू मेरो मित्र भाइहरूलाई म के भन्न चाहन्छु भने नि, एउटा मात्र आज एउटा यहाँ के अरे हाम्रो केकेसी यहाँ यो क्षेत्रबाट आज सभासद जित्नु सुनिल केसी उहाँले दिँदाखेरि तपाईँहरूले पनि सहयोग गर्नुहोस्।
सुनिल केसी सांसद।
के हामीले के गरेका छौँ सहयोग गर्नुपर्ने हो?
राष्ट्रिय प्रजातन्त्र
लडेर यो उहाँहरूले चाहिँ के जबरजस्ती चाहिँ पुलिस प्रशासन ल्याएर समाधानको उपाय त बस्नु पर्यो नि, आउनु पर्यो।
के गर्ने, समाधानको उपाय चाहिँ के त भनिदिनु, बस्नु पर्यो।
हामी पनि के गर्नुपर्ने हदसम्म होइन, कसरी जाँदा हुन्छ? जबरजस्ती यो सूचना त उहाँले त त्यो के अरे छापामार शैली दिनुभएको छ।
सूचनै आएको छैन त अहिलेसम्म।
ल उठ्नुहोस् यो दिन यो बार, यो कतिचोटि गर्ने सूचना त त्यो हुन्छ, सूचना त्यो त्यसो गर्दा हुन्छ। के छ समस्या बसेर छलफल गरौँ, यो यस्तो छ, आउनु पर्यो नि त, यसो गर्नु पर्यो त।
भनेर भन्नु बुद्धि मान्छे छ नि होइन, पशु त कोही छैन
के छाप्रोमा बस्दैमा अबुझ र अनभिज्ञ मान्छे मात्रै बसिया हुन्छ त्यहाँ? इतिहास थाहा छ होला नि तपाईँहरूले? अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएर विश्वमा कहलिए, छाप्रोकै मान्छे हो। ऊ कति ठाउँ बसे सरे, कति ठाउँ पाखा भित्ता खनेर चाहिँ त्यस्तो उ गरेर चाहिँ अब राष्ट्रपति भयो। तर त्यो होइन, एउटा मान्छे मानव हुँ यार, हामीले पनि बुझेको छौँ त। 81 आउने अनि सूचना दिने, सूचना दिएर उठेर जा भन्दा हुन्छ? कसरी त्यसको विकल्प त गर्नु पर्यो नि त। यस्तो छ होइन, उठेर त्यो सूचना चाख्दा त्यो विकल्प हो, बाहिरलाई त्यो
अनि विकल्प ठाउँ दिएको ठाउँमा पनि नजाने समस्या छ।
होइन, त्यो भनेकै छैन नि, भनेको छैन।
विकल्प हो। ल यो दिन यो बार उठेर जा, नत्र हामी डोजर, त्यो विकल्प हो। समस्या के हो?
यसरी तपाईँहरूलाई यहाँ हामी व्यवस्था गर्छौँ, तपाईँहरू जानु नजानु त्यो
ठिक हो, ठिक हो।
त्यतिकै कस्तो खालको एउटा त्यसरी हुँदैन।
भन्ने केही छैन कुरो, त्यो केही भनेको छैन नि।
हामी एउटा कुरा उहाँहरू जति यो नेपाल होइन, हामी यो भूकम्पमा ज्वालामुखी विस्फोटन हुन्छ, यहाँ वर्गीय सङ्कट लडाइँ हुन्छ।
रामकुमारी दिदी कहाँ हो?
अब यहाँ के सोच्नु भएको छ यहाँ? अरे अर्थतन्त्र तहस नहस बनाएको छ सीमा देख्नेहरूले चाहिँ अहिले चाहिँ यस्तो कुरा यहाँ सभासद जनताले दिएको होइन, त्यहाँनिर मुलुक त सबैको साझा होला नि त यो संसार त।
जनताले होइन, हामीले आफ्नो परिवार दिएर होइन, हामीले बालेनजीलाई मेयर साहबलाई हामीले गाली दिएको छैन, किन गाली दिउँ उहाँलाई?
कसैको काठमाडौँ बस्नु के एकजनाले यो बिल्डिङहरू बनाउनेहरूले मात्रै बस्नु नपाउने
अनि हामीलाई त राम्रो सेवा गर्नुहुन्छ उहाँहरूले पनि सोचिरहेको थियौँ कि हामीले त
त्यो होइन। खबरदार मित्रहरू, यो जुन उहाँहरूको अभिव्यक्ति एकदम गम्भीर, एकदम चिन्ताजनक छ है। त्यसले गर्दाखेरि ठिकै छ, हेर्दै जाउँ, लड्दै जाने हो नि त, लड्ने हो नि त, के चाहिँ भयो र अब उनीहरूले लड्न चाहन्छ, लड्ने हो, हाम्रो विकल्प त्यही छ त, नत्र भए आउनु पऱ्यो नि त। यो छ समस्या। खोला किनारको बाटोघाटो ठिक छ, बाटोघाटोले यस्तो छ है भनेर बसेर सल्लाह गरेर समस्या समाधान निकाल्नु पऱ्यो नि त।
अनि बनाउनु पर्छ, हरेक बनाउनु पर्छ, चाहिन्छ।
त्यो समस्या समाधान हो त्यो। अरे बाबा एउटा।
उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो?
हजुर।
सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन।
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भनेर 3 पुस्ताको छानबिन गरी स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यहीँ केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो होइन।
हजुर।
अब यस्तै गर्दा सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतै हुँदैन, किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समापत्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ क्या।
हजुर।
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ, या केही बन्दोबस्त गरौँ, या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छ नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाएको छ, त्यहाँ गएर राखिदिनु क्या। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन?
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अर्थतन्त्र हेर्नु पर्दैन। अब भूमि आयोगले के भन्छ, सुमागीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई पनि सोध्छु नि, सुमागीलाई दिइरहेछ नि त। खाने भाँडो भूमाफिया हो क्या भूमि आयोग भनेको हो। वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पिटिको पिटिटै पार्छ भूमि सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सचेत नागरिक हो।
प्रेम, यहीँको स्थानीयवासी हो तपाईँ?
हजुर, म यहीँको हो।
ए
अनि भन्दाखेरि त्यो बिचराहरू त्यो बालबच्चा देखेको विचारमा कुनै त त्यो हुँदै नहुने पनि छन् नि होइन, त्यो नहुनेलाई त्यो हुनेलाई त दिनुपर्छ भन्ने छैन नि त, नहुनेलाई चाहिँ यसो विचार गरेर यसो कतै व्यवस्था गर्दै हुन्छ नि भन्ने कुरा नि।
हजुर।
त्यो के भन्यो भने त्यहाँ यहाँ मान्छे मात्रै आएको त भनेर त्यहाँ एउटा मान्छेले
त्यसमा त अब सरकारले पनि त्यहाँ चाहिँ अब सुरक्षा निकायले अब सुरक्षा कति दिने भन्ने त्यहाँको स्थानीय निकायको पनि सरोकार रहने हुनाले त्यसलाई व्यवस्थित चाहिँ हजुर।
डन बोकेर बस्यो अरे। अनि त्यहाँ यस्तो मान्छे राखेर छ अरे। हजुर, त्यो मैले सम्झना सुनेर देखेर मैले भनेको हजुर भने त्यसै होइन। हामीलाई चाहिँ नि मतलब हजुरको हामीलाई त्यो जो बसोबास गरेर मान्छे छ नि तिनलाई चाहिँ त्यो हुने खानेमा दिनु भने दुवाना सानो दुवाना जति जग्गा छ यसो बनाएर बस्छ भनेर कतै व्यवस्था गर्दा हुन्छ नि होइन सर? भन्नु त मैले चाहिँ देखाएको कुरो क्या। अब हुने खाने भए त्यसो खोला नालामा कुरेर बस्ने होला होइन?
हाम्रो माग पनि यति हो, नहुनेलाई पहिचान गरेर दिलाउनु पर्यो र जसको छ, जो सम्पन्नशाली
हजुर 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 हजुर।
हजुर, अगाडि आउनु,
हुनुहुन्छ उहाँहरूले ओगटेर बस्नु
यो यस्तो क्या
अगाडि आएर परिचय
भएन भन्ने कुरा।
एउटा कुरा, तपाईँहरूलाई नमस्कार, म राम लिम्बू।
सहित दाइ, परिचय सहित। हजुर हजुर हजुर।
हजुर।